So alright, good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु है क्लासको लागि। समयको बारेमा भन्नुपर्दा चाहिँ 5 बजेर 33 मिनट गएको छ है। अनि मौसमको बारेमा भन्नुपर्दा चाहिँ पानी पर्ला पर्ला जस्तो गरेको छ, तर परेको चाहिँ छैन है त। यो चाहिँ आजभोलिको स्थिर मौसम भन्दा नि हुन्छ है। अनि त्यस पछाडि वर्ल्ड कपको बारेमा भन्नुपर्दा
बेल्जियमले
सेनेगललाई 3-2ले जितेको छ है। अतिरिक्त मिनटको अन्तिम समयमा गोल गरेर जितेको छ। एकदम रोमाञ्चक गेम भएको थियो है। अनि त्यस पछाडि इङ्ल्यान्डले DR कङ्गोलाई 2-1ले जितेको छ। अनि केही समयपछि USA र हर्जेगोभिना कि समथिङ यस्तै, त्यो प्रनाउन्स गर्न आएन मलाई, त्यो टिमको गेम छ है त। त्यही हो, राउन्ड अफ 16को लागि है, राउन्ड अफ 32को गेमहरू भइरहेको छन्, थाहा छ तपाईँहरूलाई। त्यही हो है त। अनि आज राति पनि थोरै थोरै पानी परिरहेको थियो है। अहिले चाहिँ शीतल छ भनौँ है, धुलो धुवा त्यति उठिरहेको छैन। एकछिनपछि अलिकति उज्यालो भओस्, घाम लागोस् भने त फेरि यो धुलो धुवा त नपुग्छ क्या होइन, त्यो भनिराख्नु पर्दैन, थाहा पाइहाल्नुहुन्छ तपाईँहरू चाहिँ। कस्तो राम्रो फुल छ पछाडि। त्यही हो है त। को कोले कहाँ कहाँबाट हेरेर हुन्छ, तपाईँको फेभरेट टिम कुन हो है वर्ल्ड कपमा, यसो कमेन्ट समेन्ट गरिदिनु होला है त। अब I think quarter फाइनलको गेमहरू सकिसकेपछि त थाहा नै भइहाल्छ, मतलब प्री क्वार्टर फाइनलको गेम सकिएपछि लगभग लगभग कसले जित्ने भन्ने कुरा है, किनकि बलिया बलिया टिमहरू बाहिरिने सम्भावना छ, जस्तै ब्राजिल र नर्वेको गेम छ है। अब ती दुईवटा पनि सम्भावित के भन्छ दावेदारी बोकेका टिमहरू हो होइन। त्यस्तै अरू अरू टिम पनि छ है, ठ्याक्कै याद भएन। बाहिरिसकेपछि अझै कडा कडा गेमहरू बाँकी छ। त्यही हो है त। म चाहिँ चार दोबाटो पुगिसकेँ है। अब गाडी चढ्न 4.5 दोबाटो जानुपर्छ, थाहा नै छ तपाईँहरूलाई होइन। कस्तो एउटा गाडी छुट्यो यार, 2 मिनट ढिला भयो नि है। यही त बिचमा गन्डुङ गर्न नलाग्यो भए गाडी छुट्थ्यो हेर्नु त। त्यो भिडियोको लागि यति दुःख गरेर बनाएको छु, लाइक कमेन्ट ठोकिदिनु न यार है, भन्दिनँ म। जस्ट जोक्स अपार्ट है, तपाईँहरूलाई मन लाग्छ भने लाइक गर्नुहोस्, मन लाग्दैन भने नगर्नुहोस् भन्छु म चाहिँ है, किनकि जबरजस्ती छैन, सबैले राम्रो मान्नै पर्छ भन्ने है। त्यही हो है त। सधैँ सधैँ सबै कुराहरूमा पोजिटिभिटी खोज्नुपर्छ होइन। 4.5 दोबाटो आउँदै गर्दा 5 दोबाटोतिर गाडी आएको छ है। म चाहिँ अब झ्याप्प चढेर फ्याट्टै गइहाल्ने हो है। त्यही हो, ठाउँ छ छैन थाहा छैन, खुट्टो टेक्ने ठाउँ गए पनि जान्छु म, जहाँ ठाउँ नै गएन रहेछ। सो म चाहिँ यहाँ सुन्धारा ओर्लिसकेँ है, you can C. अब चाहिँ कलेज जाँदैछु म यहाँबाट क्लासको लागि है। त्यही हो, त्यही हो है त। ठ्याक्कै धरहराको अगाडि छु है। त्यही हो, अब चाहिँ जान्छु म यहाँबाट चाहिँ है क्लासको लागि। सो म चाहिँ पुगिसकेँ है क्लास है। अब माथि उक्लिनुपर्छ। मेरो चाहिँ क्लास सकिसक्यो है। म चाहिँ दिल्ली बजार जानुपर्ने काम छ, त्यही भएर जाँदैछु। महत्त्वपूर्ण काम हो खासमा है। त्यही हो है त। म चाहिँ यताको काम सकाएर हिँड्न लागिसकेँ, म त गइसकेँ। यहाँ सिंहदरबार अगाडि आइसकेको छु है। अब माइती घर गएर गाडी चढ्छु। म चाहिँ चार दोबाटो ओर्लिसकेँ है, चार दोबाटो ओर्लिसकेँ है। आज चाहिँ त्यो दिल्ली बजार गएको थिएँ, किन भन्दाखेरि एकदम राम्रो काम थियो है। त्यही हो है त। एकदम मेरो लागि भन्दा चाहिँ एकदम प्राउड मोमेन्ट थियो है, किनकि अब त्यो कुरा भन्न मिल्ने हो मिल्ने होइन भनेर मैले मात्रै भन्न सकेको छैन है। तर बेस्ट मोमेन्ट थियो आज मेरो लागि है, त्यति भन्न चाहन्छु। त्यही भएर म दिल्ली बजार गएको थिएँ है, अनि अहिले चाहिँ फर्किसकेँ। म चाहिँ कोठा नजिक भनिहालेँ। त्यही हो, सानो सानो कुराहरूले मोटिभेसन दिन्छ है, ऊर्जा दिन्छ। त्यो मध्येको एउटा महत्त्वपूर्ण मोटिभेसन र ऊर्जा दिने दिन थियो आज मेरो लागि है त। त्यही हो, जसले जे गर्नुभयो मेरो लागि आज, उहाँलाई सायद धन्यवाद शब्द पनि सानो पर्छ होला है। एकदम मनदेखि माया छ, यति भन्न चाहन्छु। त्यही हो है त, म चाहिँ कर्ममा विश्वास गर्ने मान्छे हो है। आफूले कर्म राम्रो गर्नुपर्छ है, त्यसको राम्रो नराम्रो परिणामहरू आइरहेको हुन्छन्। मतलब राम्रो गऱ्यो भने त राम्रै आउने हो नि त है। त्यही मध्येको एउटा मेरो कर्म भनौँ या मेरो नेचर I don't know है। त्यसले गर्दा मलाई एउटा राम्रो अपर्च्युनिटी या मतलब राम्रो आउटकम पाएको छु मैले चाहिँ। त्यही हो। बाँकी अरू अब अर्जेन्टिनाले वर्ल्ड कप जित्यो भने
सब ठिक हुन्छ होइन?
त्यही हो है त। म चाहिँ कोठा नजिक आइपुगेँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.